Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ यस्तो अट्यारमा चाहिँ कता हिँडिरहेछ र यस्तो ड्रेसमा चाहिँ कता हिँडिरहेछ भने, हेलो बोजू,
छिटो होइन।
बोजू र म चाहिँ गएको है, लु है लाग्यो है भोजपुर धरानबाट है बोजू।
हो त।
हो त भन्नुहुन्छ, आउनु। अब हामीहरू चाहिँ चट्ट लगाएर भोजपुर गएको, त्यही पनि कहाँ भन्दाखेरि टेम्पूमा। म र बोजू चाहिँ यहाँबाट धरानबाट हिँड्दैछौँ। अब त्यसपछि ऊ टेम्पू पनि आइहाल्यो। अब उताबाट चाहिँ मङ्गलबारीबाट चाहिँ साङ्केन आउँदैछ। Let's go for अब ट्रिप भन्नु कि ट्रिप त होइन, तर हाम्रो सानो काम छ, त्यही कारणले गर्दाखेरि। ओके, हाम्रो मर्सिडिज पनि आइहाल्यो, मर्सिडिजमा जाने चट्ट लगाएर। ल यसो बोजू चढ्नुहोस्। काकी चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ मङ्गलबारे आइसक्यौँ गाइज।
नातिनी बाँचिएको
म चाहिँ भ्लग गर्दैछु। आइया, यहाँ बोजूले पर्खिराख्नु भएको छ अनि दाइ हुनुहुन्छ। हामी एउटै घरबाट चाहिँ किन ननिस्केको भने तिनजना चाहिँ एउटै घरबाट निस्किनु हुँदैन भन्नुभयो नि त काकीले, हो किन भन्नु त काकी? अनि तिनजना एउटै घरबाट ननिस्केको कारणले गर्दाखेरि चाहिँ हामी उता दुईजना उताबाट निस्क्यौँ अनि यो मङ्गलबारेमा चाहिँ साङ्केनलाई रिसिभ गर्न आएको। त्यही भएर साङ्केन रेडी हुँदैछ। बिहानै अहिले कति बजे हामीहरूको उताबाट हिँडेको बोजू? 5 बजे हो। 5 बजीतिर हिँडेको, त्यही भएर। ए साङ्केन आइसकेको छ चट्ट लगाएर। हेलो साङ्केन। हेलो दिदीहरू, ल ल हामी अब जान्छौँ।
उयो साङ्केन नागरिक।
कि नारी त चाहिन्छ र? सो फाइनली गाइज हामीहरू चाहिँ भेरेटारबाट तलतिर लाग्यौँ। भेरेटारबाट तल कुन ठाउँतिर जाँदैछौँ दाइ?
यो नमस्ते झर्ना।
नमस्ते झर्नातिरबाट जाँदैछौँ हामीहरू चट्ट लगाएर। एकदम जाडो छ हौ बाफ्रे, जति पहाड पस्दै गयो त्यति नै जाडो हुँदैछ है बोजू। हामी चाहिँ त्यस्तो भइरहेछ, उता साङ्केन सुतिरहेछ यसरी।
जाडोको त ठाउँ नै हो नि त।
हो नि, यता त अब पहाड भयो, त्यो माथि जाडो महिनामा आइरहेछौँ।
पहाड हो।
अब बाहिरको दृश्यहरू हेर्न सक्नुहुन्छ। धन्नाले आज चाहिँ उयो परेको छैन। त्यस्तो भेरेटारबाट तल लागिसकेको छु। My God, एकछिनमा अब भेटौँला है, अलिक उज्यालो भएपछि गाइज।
बोजू, भोजपुर जाँदैछौँ।
सो गाइज हामीहरू चाहिँ कुरिन्टार आइपुग्यौँ होइन। कुरिन्टार हो बोजू कि कहाँ हो यो?
को नि त
सिधुवाको खोइ के भन्दै हुनुहुन्थ्यो,
के होला नि।
खै यहाँ त लेखेको छैन। हामी पेट्रोल पम्पमा आएर रोकिरहेको छौँ। यस्तो छ मौसम अहिलेको बिहानको कति 6:30 भयो बुझ्यो। आउनु शौचालयमा मात्रै नबसौँ, यतापट्टि आएको। कति जति भयो अहिले?
अहिले
हजुर
कति भयो भने 7 बज्यो नि।
ठ्याक्क 7:05 भएछ।
7:05।
अब यस्तै हो, जाडो त धेरै जाडो हुँदो रहेछ है बुजू।
साह्रै त लागेको छैन हौ।
तपाईँलाई जाडो लागेको छैन?
अँ।
ल ठिक छ, हामीहरूलाई पनि लागेको छैन। बोजूलाई त नलाग्नु अनि हामीहरूलाई लाग्यो भने त बिचक भइहाल्यो नि त अनि, होइन बोजू?
नातिनीहरूलाई झन् डह्रो हुनुपर्ने होइन।
अन्त यस्तै छ, जाडो भयो। अब उता पुगेर अब कहाँ बिचमा स्टेसनमा कहाँ रोकिन्छौँ, त्यसपछि फेरि भ्लग स्टार्ट गर्छौँ है त गाइज। ल ल बाई बाई। मेरो भाइ यहाँ उयो गर्दैछ। हेलो साङ्केन, हेलो।
हेलो।
हेलो एभ्रिवान, अहिले चाहिँ हामीहरू पाखरीबासमा आइपुग्यौँ। अनि सो अहिले चाहिँ फोन आयो, फोन आयो दाइको। अनि अहिले
हिरोनी देखिरहेछ दुईजनालाई तपाईँहरूलाई।
कसलाई बोजूलाई यो यसो यसो मास्क खोल्नु, मास्क चाहिँ खोल्नुपर्छ ल।
ल
सर्ट राम्रो आएछ। ए
ल आउनु बोजू,
मेरो उसमा सबै
यता यता यता
यता फर्किने।
अलिक परबाट जाऊ। ए कसरी गर्ने?
0.5मा गर्ने कि?
0.5बाट त राम्रो आउँदैन होला नि त। गर्छौ भने गर।
मैले सबै एङ्गलबाट लिइरहेको छु भने त एडिट अघिदेखि भइरहेछ।
ल भिडियो भइरहेछ। लु हेलो एभ्रिवान, अहिले चाहिँ हामी पाखरीबासमा छौँ होइन। अनि चट्ट लाएर हाम्रो बोजू म अनि देख्न सक्नुहुन्छ हामीभन्दा तल चाहिँ यो कुहिरोहरू बादलहरू छ, देखाइदेऊ त यतापट्टि। हो याहु, जाडो त जाडो छ। अब टोपी सोपी लायो यसो भिडियोमा चाहिँ यसो टोपी लाएर हेर्न सक्नुहुन्छ हामीभन्दा मुनि नै छ यो बादलहरू कुहिरोहरू। कस्तो लागिरहेछ बोजू हजुरलाई?
राम्रो छ, राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ है। लु हेलो, आऊ साङ्केन पनि यता।
Uncle cameraman.
Hello, okay bye bye. अब एकछिन भेट्नुपर्छ खाजा खाने ठाउँमा। सो गाइज अहिले चाहिँ हामीहरू धनकुटा आइरहेछौँ। धनकुटाको पाखरिन भन्ने ठाउँमा चाहिँ खाना खानु आँटिरहेको छौँ। सो यही हो, खाना खानु आयौँ हामीहरूले चाहिँ। बोजूले चाहिँ तातो पानी खाँदै हुनुहुन्छ चट्ट लाएर। बोजू
तातो पानी खाँदैछु तर कस्तो भैँसीको मासु जस्तो गनायो।
ला हो,
ठिकै
अँ हो त। अनि अर्को मागौँ न त।
नानी एउटा चम्ची देऊ न मलाई।
लु हाम्रो चाहिँ खाना आइसक्यो है गाइज।
भर्खर बनाएको दिदी।
अँ यहाँ उहाँ भाइहरू छ, यहाँ बोजू र मेरो छ, यस्तै छ। यता दाईहरू हुनुहुन्छ।
दही नखाएको धेरै भयो होला।
होइन, मान्छे जस्तै चराएको छ त हात्तीलाई त त्यहाँ।
हजुर के भन्नु यसो कि कुनको दाल हो यो? मुसुरी दाल हो कि कालो दाल हो? मिसाको दाल हो? ए
खानुहुन्न तपाईँ?
म त दुइटै खान्न। ए हाम्रो अन्त नखाऊँ हो कि माछा मासु त बाटोमा हिँडेको बेलामा।
मैले कुखुरा खानु बिस्तारै छोड्दै जानुपर्छ।
खोज्दै जानुपर्ने
भेजिटेरियन हुँदै हुँदै मिठो लाग्नु छोड्यो क्या मैले कुखुरा अलिअलि।
किन?
आज दिउँसो भनेर
अरू नखाए पनि कुखुराको त खानुपर्छ त।
हिजो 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 त साङ्केनले खान्छ भनेरै फुपूले ल्याउनु भएको हो नि त। नभए त हामीलाई त मन पनि पर्दैन थियो, हामी त त्यस्तो इन्ट्रेस्ट पनि थिएन मासुमा। अनि खाएनौँ, त्यत्तिकै फ्रिजमा राखेको छु। मिठो छ बोजू, मिठो छ।
मिठै छ।
पहाडे कुरकुरे पनि छ है हामीसँग चाहिँ। पहाडको लोकल भातको टेस्ट आयो नि ठ्याक्क। अब चाहिँ पहाडमै छु है भन्ने भयो मलाई।
होइन होला।
खानाले पनि क्रिटिक गर्छ नि त।
तातो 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 छ।
घरको पनि छुट्टै मिठो हुन्छ, पहाडको झन् मिठो हुन्छ क्या लोकल तरिकाको।
दाइले ठ्याक्क ठाउँमा ल्याउनु भएको छ। हुन्छ, मलाई साग र सब्जी ल्याइदिनुहोस् न।
यहाँ मैले दुई तिनपल्ट खाना खाइसकेँ।
सधैँ सधैँ खाने बानी नि त, आउने खाने।
अँ मिठो रहेछ क्या यहाँ। दाल खाने कोही?
तपाईँले खान्न दाल? उहाँलाई हालिदिनु। खाना नि ल्याइदिनु। मलाई हालिदिनु।
सो गाइज, हामीहरू चाहिँ खानाहरू खाएर मिठो भयो त्यहाँको खाना, दाइले लानुभयो होइन। अनि चट्ट लगेर अहिले चाहिँ हामीहरू बोजू बिचमा पनि सिक्काएर हाँसिराख्नु भएको छ। साङ्केर हेर न यता साङ्कु। अनि त्यसपछि अब चाहिँ हामीहरू जाँदैछौँ। अब चाहिँ डाइरेक्ट हामीहरू चाहिँ भोजपुरतर्फ जाँदैछौँ। अब बिचमा खाजासाजा खायौँ, खाजा होइन खाना खायौँ, मिठो भयो लोकल पाहाडको होइन। अनि त्यतिखेर भिडियो हल्का बनाएको छु, हेरिहाल्नु भयो होला। अब त्यसपछि एकैचोटि हामी भोजपुर गएर भेटौँ है गाइज, बाई बाई। यो चाहिँ अरुण हो ल, अरुण खोला हो। यस्तो छ गाइज। गाइजहरू चाहिँ यहाँ मेरो भाइ मेरो बोजू हुनुहुन्छ। यता हेर्न सक्नुहुन्छ, यस्तै छ है क्यामेरा एङ्गल चाहिँ। है बोजू,
पनि हुनुहुन्छ।
उहाँहरूलाई देखाइसकेको छु अहिले भर्खर। यस्तै छ गाइज हामीहरूको चाहिँ अब भ्लग। ल ठिक। सो फाइनली हामीहरू चाहिँ आइपुग्यौँ है भोजपुर, चट्ट लाएर है बोजू, आइपुग्यौँ भोजपुर।
अब आइपुग्यौँ।
यस, हेर्न सक्नुहुन्छ चट्ट लाएर हिमाल अघि आउँदा पनि देख्नुभयो होला। भोजपुर आइपुग्यौँ।
अब
यहाँ भोजपुरकै प्रहरी बिट, भोजपुरकै प्रहरी बिट हो नि त, हेर न प्याउली। हेलो हजुर, हामीहरू त भोजपुर।
कहाँ अन्त गयो? ए
हजुर, यहाँ यस्तो देखिराख्नु भएको छ चट्ट लाएर हामीहरू आइपुग्यौँ लगभग है बोजू। 10 बजी, 10 बजी 10:30 बजीतिर त आइपुगिँदो रहेछ है मान्छे।
अब चाहिँ
बस्यो
11 बजी
10:30 भयो हजुर।
10:30।
अब मान्छेहरू हामीहरू चाहिँ कस्तो भने सुत्यौँ भने सुतेको सुतेकै हुन्छ, 10 बजीसम्म सुत्छन् होइन सुत्यौँ भने। तर हिँड्यौँ भने हेर्नु त गाइज, म पनि त्यहीँ धरानबाटै यता आएको हो नि। हिमाल देख्नुहोस् कस्तो छ, ब्रेथ टेकिङ भ्यू छ यार, such a gorgeous, oh my god, so good यार। मान्छेहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ, चट्ट लाएर हेर्न सक्नुहुन्छ।
यो आफूले चलाउँदै चलाउँदै चलाउँदै।
ए हसँग
मेरो भ्लग पनि चट्ट लाएर हेर्नु है गाइज तपाईँहरू, कस्तो छ।
तपाईँले एक्सेन्ट पनि चेन्ज गर्ने होला
वाउ,
होइन उहाँको?
मलाई भन्नुभएको, मलाई भनेको किन?
तपाईँ छैन त।
सो हामीहरू चाहिँ उयो गरिसक्यौँ है बोजू,
अब चाहिँ काम सक्यौँ
काम सक्यौँ। अघि नै आएको थियौँ हामीहरू। कहाँ आएको थियौँ भन्नु न?
सिडिओ कार्यालयमा।
सिडिओ कार्यालयमा बोजू र हामी आएको थियौँ। अहिले चाहिँ काम सकियो हाम्रो, अब चाहिँ जाँदैछौँ। टेम्पूमा आएको थियौँ अहिलेदेखि, अब टेम्पूमा फेरि जाँदैछौँ। अब त्यस्तै हो, दुःख सुख हाम्रो बाजेको पेन्सनहरू चाहिँ मिलाउनु पर्ने थियो, बोजूको नाममा सार्नु पर्ने थियो, त्यही कारणले गर्दा है बोजू।
मिलोस्, राम्रो होस्।
उही त्यहाँ भाइले आयो भन्दैछ।
हेलो आमामामा, डनहरू पछिको।
आउनुभयो सबै उता सल्लेरी जानु पर्यो।
हजुर साङ्कु यहाँ आउन, हामी कहाँ आएको छौँ भन्देऊ न।
हामी आर्मी क्याम्प,
यस मास्क मजाले लगाऊ कि फोकाल्देऊ। यस यस, हामी चाहिँ इन्डियन बोर्ड आएको छौँ।
हामी आर्मी क्याम्पमा आएको छौँ।
त्यत्तिकै अब हाम्रो बोजूको काम थियो। अनि हेर्न सक्नुहुन्छ के हो यसलाई, बास्केटबल, बास्केटबल भन्दैन, ब्याडमिन्टन हो यो।
हजुर, ब्याडमिन्टन।
म त स्पोर्टमा त्यति उयो इन्ट्रेस्ट छैन, अनि त्यही भएर त्यस्तो यादै छैन हौ। त्यही हो, चट्ट लगाएर कस्तो पिस टाइपको यार। तर बाहिर हामीहरू चाहिँ भोजपुरमा छौँ है। भोजपुर। सो फाइनली गाइज हामीहरू चाहिँ भोजपुरको काम सकाएर हामीहरू चाहिँ कहाँ छौँ भनिदेऊ।
अब फिरेको अब घरतिर अब फिरेको।
अब त फिरेको, सबै कामहरू सकियो, फिरेको 5 बजिसक्यो। अब कति 11 बजीतिर घर पुग्ने होला। त्यही पनि ठिकै छ, भाइले भिडियो गरिरहेको छ होइन।
मजाले पुर्यायो भएन भइगयो,
अब सबै राम्रै भयो होइन। अनि यहाँ पछाडि चाहिँ I love Bhojpur रहेछ, त्यसैले गर्दाखेरि मेरो बोजूसँग चाहिँ यसो भोजपुरमा होइन, के भन्नु त बोजू, भोजपुर हाम्रो बोजूहरू जन्मेको हुर्केको भोजपुरमा त हो नि होइन,
राम्रै भयो। जन्मेको हुर्केको डुलेको आफ्नो आफ्नो
डुलेको खाएको। अनि त्यही भएर हाम्रो बोजूको गाउँठाउँमा, आफ्नो गाउँठाउँमा अनि आएर चाहिँ कसले फोटो खिच्दैन होला र होइन, खिच्छ नि होइन। यति नै हो, भाइलाई पनि पछाडि ब्याक गरेर देखाऊ। सो गाइस हामीहरूलाई चाहिँ, मलाई चाहिँ होइन आजको ट्रिप भनौँ कि होइन, आजको हाम्रो बोजूको काम भनौँ कि जेसुकै भने पनि होइन, हाम्रो भोजपुरको चाहिँ अहिलेसम्मको सबसे मलाई चाहिँ बेस्ट पल अहिले लागिरहेको छ होइन। यहाँ आउँदाखेरि यसो हेर्नु सक्नुहुन्छ, सनसेट यस्तो मजाले भइरहेछ, सनराइज पनि हेर्दै आएको हो, अनि हिमाल पनि हेर्दै आएको हो होइन। अनि यस्तो सनसेट पनि भइरहेको छ, वाउ। अनि हाम्रो बोजू बिचमा हुनुहुन्छ, साङ्केन मेरो भाइ यतापट्टि छ, अनि म यहाँ छु, मेरो दाइ यहाँ हुनुहुन्छ। हाम्रो बोजू चाहिँ बिचमा हुनुहुन्छ, अनि साङ्केन यहाँ छ, अनि म यहाँ छु। अनि त्यही भएर यस्तो राम्रो छ नि यो समय, यस्तो मन परिरहेछ, वाउ। अब यो समय क्याप्चर गरेर राख्ने भनेको हामीले मात्र एउटा मात्रै उपाय छ, त्यो भनेको चाहिँ मोबाइलमा हो होइन। अब यो त यसो क्याप्चर गरेर राखौँ भनेर भने कसरी राख्नु, तर मोबाइलमा चाहिँ अवश्य राख्न सक्छु होइन। त्यस्तो त्यो अपर्च्युनिटी म गुमाउँदिनँ, त्यसैले गर्दाखेरि यो भ्लग बनाइरहेको छु। के कस्तो लाग्छ पछि सुरुदेखि अन्तिमसम्म हेर्नु होला है गाइजहरू। के भन त,
हो त, हेर्नुपर्छ सबैले,
हो हेर्नुपर्छ नि मेरो, हो मास्क खोलेर भनिदिनु त बोजू।
सबैले हेर्नुपर्छ, छोरा नाति इष्टमित्र सबैले होइन।
हजुर सबैले हेर्नुपर्छ, देश विदेशमा भएको सबै हामी। म त मेरो अब यो इच एन्ड एभ्री यो क्लिपहरू हुन्छ नि सबै उयो गरेर राख्छु क्या बोजू, फोटो भिडियो बनाएरै राख्छु, किनभने यो हाम्रो सर्टेन टाइम भए पनि एउटा एक दिनको टाइम आज रमायौँ होइन भोजपुरमा, तर त्यो भनेको लाइफ टाइमको लागि मेमोरिज हुन्छ। सबसे मलाई बेस्ट लागेको बोजूसँग यसरी मैले अब धेरै त हिँडेको छैन, हिँड्नु त हिँडेको छु, पोहोर परार नै पनि आएको थिएँ, तर आजको चाहिँ झन् दामी लाग्यो क्या मलाई है बोजू, अझै दामी लाग्यो।
आजको दिन चाहिँ दामी लाग्यो।
किनभने आज त बिहानदेखि बेलुकासम्म हामीहरू एकै उयसमा गऱ्यौँ नि त, अनि यस्तो रमाइलो भइरहेछ। अब हामीहरू कुनै अब सायद उहाँ पर अर्कै ठाउँमा नत्र अर्को ठाउँमा हिलेमा खाना खान्छौँ, त्यतिखेर थोरै क्लिप देखाउँछौँ नि ल, के के किन्छु पनि देखाउँछु, के किनेर ल्यायौँ पनि देखाउँछु। त्यही हो, अन्तिमसम्म हेरिदिनु होला। Bye bye
Bye bye bye bye bye सबैलाई बाई बाई होइन।
bye bye भन्नु सबैलाई बाई बाई। ल साङ्गे नि आउन
बोल्दैछु गर।
आउन लु लु हामीहरूलाई त्यो साङ्गे मूर्ति जस्तो भइरहेछ, यस्तै छ। बोजू हेलो बोजू, हस् हुन्छ।
यता उतै बस्छु है, यता बस्छु है। ल ल।
दिदीले राम्रो क्लिपै देख्नु भएन।
सो गाइस हामीहरू चाहिँ पानीहरू खानु गएको छौँ यता त्यता यसो यसो डुल्नका लागि होइन। अब के कस्तो लाग्यो आजको भ्लग, कस्तो मलाई अघि खाना खाने बेलामा देखाउँछु होइन। मलाई कस्तो कस्तो खुसी लागिरहेछ यार, अति नै बयान गर्न नसक्ने खालको खुसी लागिरहेछ। तपाईँहरूले देख्नु पनि हुन्छ होला अनुहारमा, तर कति टायर्ड पनि छु होइन, तैपनि I'm so happy to अब time spend with my grandparents होइन। That's why अहिले एकछिन भेट्नुपर्छ ल। ल बुजु, हजुरलाई कस्तो लागिरहेछ नटाटिकन भन्नु न।
कस्तो न कस्तो अब रात पर्यो, अब विपत्ता त हुँदैन होला।
हजुर विपत्ता त होइँदैन।
ल
तपाईँलाई चाहिँ कस्तो खुसी लागिरहेछ आजको दिनहरू कस्तो लागिरहेछ?
आजको दिन राम्रो छ नि, नाति नतिनासित डुलेको छ, घुमेको छ होइन।
हजुर हजुर हजुर,
अब घर पुगिन्छ भइगयो,
अन्त खुसी लाग्यो?
खुसी लाग्यो। कता गयो हाम्रो गुरुजी?
गुरुजी आउँदै हुनुहुन्छ, गुरुजीको कसकोमा आएको छौँ भन्नु त?
यसको दिदीहरू बडाको छोरी।
उसको दिदीकोमा, बडाको छोरीकोमा आएको छौँ, त्यही गएर कस्तो I'm so happy.
हेर्न यो मैले दिइसकेँ।
तपाईँलाई खुसी लागेको छैन? अनुहारमा त खुसी लागेको छैन जस्तो छ त हौ तपाईँको त।
बज्यो बोल्नु भने तपाईँसँग भिडियो कल, भिडियो कल
अनि के भयो? सेवा नातिनी सेवा।
भिडियो कलहरू भिडियो कल चाहिँ भिडियो कल भएको
भिडियो कल बज्यो, भिडियो कल।
को हो साङ्केन?
हजुर।
ए दिदी
साङ्केन को हो भन न।
भन्नु।
साङ्केन ए ल ल।
ए भर्खरै।